हाँसे होला, एकछिन बजाउन त दिनुहोस् न। तपाईँहरूको माझमा कतारमा आएर केही आफ्नो कला प्रस्तुत गर्न अवसर जुटेकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। विशेष त मेरो आदरणीय दाई समाजसेवी प्रवीण गुरुङ दाईलाई सम्झिन चाहन्छु। कलाकारलाई अत्यन्त माया गर्ने आदरणीय मनोज गोर्खाली दाईलाई सम्झिन चाहन्छु। नारायण भण्डारी दाईलाई सम्झन चाहन्छु। यस कार्यक्रमको प्रमुख अतिथि लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई म सम्झन चाहन्छु। टाइम चाहिँ जम्मा 10 मिनट छ अरे, अझै 10 जनाको प्रस्तुति बाँकी, 10 मिनटको मात्रै टाइम छ भन्नुभएको छ कार्यक्रम सञ्चालकज्यूले। सबैलाई सम्झँदै म धेरै भूमिका बाँड्दिनँ, भूमिका कुनै दिन बाँधौला। तपाईँहरूको माझमा 6 महिना कतारको दोहामा सिटी सेन्टर छेउमा त्यो नाउँ पनि थाहा बिर्सेँ क्या मैले यहाँ आउने बित्तिकै। फेरि के को पछाडि भन्नुभएको थियो क्या, झ्याउरेबाट बच्चा ताली पनि त्यसै गरी ठोक्रो लाग्यो हलहलीले गरी। ताली चेकेर नराम्रो बजाएको राम्रो यता बज्छ, ताल काट्ने बेला यो नसा थिच्ने अनि बज्छ, घाँटीमा हानेपछि बजिहाल्छ। अर्को समलाबाट मादल बज्छ, जस्तो मादल बज्छ त्यस्तै ताली ठोक्नु होला। समला बजाउने बेला यता थिच्ने, दुईटा बज्यो यसलाई अलि छिटो बजाउँदा अर्कै बज्छ। यो बज्यो अर्को मादल बजाउँदा यताबाट यो रुद्रघण्टी थिचेर बजाउनुहोस्। केटीहरूले नथिच्नुहोस्, आमा दिदीबहिनीले नथिच्नुहोस्, केटाले मात्रै थिच्नुहोस्। लेडिजहरूको रुद्रघण्टी हुन, त्यस कारणले मादल बज्दैन। यो मादल बजाउने बेला तपाईँहरू यो रुद्रघण्टीलाई थिचेर बजाउनुहोस्, अर्कै मादल बज्छ। एउटा मादल नेपालमा बज्दैन, मेरो मुखमा मात्रै बज्छ। तपाईँले जस्तो ताली बजाउनु भयो त्यस्तै मादल बज्छ, ओठ च्यापेर मादल बज्छ। त्यो बिग्रेको मादल यस्तो बज्छ, बिग्रेको मादल मेरो मुखमा त बिग्रिँदा केही बिग्रिन्न, मेरो मुखमा खरी पनि झर्दैन। खरी मादल बिग्रियो भने खरी लाउनु पनि लानु पर्दैन, बिग्रेको मादल यस्तो बज्छ। पश्चिमतिर बजाउने चौधरीले बजाउने मादल घाँटीमा हानेपछि बज्छ, यस्तो खतरा बज्छ। तपाईँहरू यहाँ 3 चोटि हानेपछि बज्छ, हेर्नुहोस् कस्तो हाँसे होला, एकछिन बजाउन त दिनुहोस् न।